हेलो एन्ड नमस्ते एभ्रिवान, अग्निबिट्सको अर्को भिडियोमा फेरि पनि स्वागत छ। आजको भिडियो स्टार्ट गर्नुभन्दा पहिला म एउटा सानो प्रश्न गर्छु हैन। हामी प्रोग्रामिङ लजिक त सिक्छौँ, जाभास्क्रिप्ट सिक्यो, पाइथन सिक्यो, एन्ड not that हाम्रो प्रोग्रामिङको स्टार्टिङ नै सी र सी प्लस प्लसबाट हुन्छ हैन। त्यो कुराहरू सबै त सिकियो, लजिकहरू, लुप्सहरू के के हुन्छ, तर जबसम्म हैन हाम्रो वेबसाइट राम्रो देखिँदैन, राइट? जबसम्म तपाईँ कुनै वेबसाइटमा जानुभयो त्यो वेबसाइटको एपियरेन्स, त्यसको फर्स्ट लुक नै राम्रो छैन भने त्यहाँ त पक्कै पनि कोही पनि बस्दैन होला हैन। सो हाम्रो वेबसाइटमा चाहिँ युजरलाई रिटेन चाहिँ कसरी गराउने हैन। सो हाम्रो भिडियो चाहिँ मेनली फोकस्ड हुन्छ हाम्रो सीएसएस को कलर्स, युनिट्स र टाइपोग्राफीको बारेमा हामी यस भिडियोमा छलफल गर्नेछौँ। लौ त आजको यो क्रिएटिभ जर्नीलाई सुरु गरौँ है त। ओके, सो कोड लेख्नुभन्दा पहिला एउटा सानो एनालोजीबाट बुझ्न ट्राई गरौँ हैन। लाइक हाम्रो एक्चुअलमा हामी के गर्न गइरहेछौँ त्यसको बेसिक कन्सेप्चुअल कुराहरू चाहिँ बुझ्न ट्राई गरौँ। यस्तो बुझौँ हैन, सीएसएस कलर, युनिट र टाइपोग्राफीलाई इन्टेरियर डिजाइन प्रोजेक्ट सम्झेर त्यो हिसाबमा ट्राई गरौँ है त। Let's think कि तपाईँलाई आफ्नो कोठालाई पुरै रेनोभेट गर्नुपर्ने छ एन्ड अब त्यो कुरालाई हाम्रो सीएसएस का क्लास, टाइपोग्राफी र युनिट्सबाट चाहिँ हामी मिलाएर कसरी बुझ्न सकिन्छ त्यो हेरौँ है त। So let's first start with colour. So यो चाहिँ तपाईँको कोठाको मुड हो। ओके, let's imagine यो चाहिँ तपाईँको कोठाको मुड हो। एज इन अब तपाईँको वालमा कुन पेन्ट लाउने त्यो कलरले पनि तपाईँको मुडलाई डिफाइन गर्छ नि त, राइट? If bright colour लगाउनु भएको छ भने एनर्जेटिक फिल हुन्छ, लाइट पेस्टल लगाउनु भएको छ भने डेफिनेटली काम फिल हुन्छ, राइट? लाइक इनर पिस हुन्छ। ओके, त्यसै गरी टाइपोग्राफीलाई हेर्नुहुन्छ भने यो तपाईँको कोठामा फर्निचर, ओके सपोज तपाईँले अब बेड चेन्ज गर्नु भइरहेछ अथवा तपाईँलाई आफ्नो नयाँ कम्प्युटर सेटअपको लागि नयाँ टेबल चाहियो भने त्यो कस्तो स्टाइलको राख्न सकिन्छ। मेबी अब थुप्रै होइन मोडर्न टेबल्सहरू छन् मार्केटमा, त्यो युज गर्ने कि अथवा पुरानो ओल्ड फर्निचर टाइप हुन्थ्यो काठको त्यस्तो युज गर्ने, राइट? सो त्यो कुराहरूले पनि तपाईँको रुमलाई होइन एउटा छुट्टै भाइब दिन्छ नि त। त्यसै गरी होइन टेक्स्टको स्टाइलिङले पनि तपाईँको वेबसाइटलाई एउटा डिफ्रेन्ट आइडेन्टिटी दिन्छ। इमेजिन गर्नुहोस् तपाईँ अब कुनै वेबसाइटमा जानुभयो, त्यहाँ चाहिँ अब फन्ट स्टाइल राम्रो छैन अरे, वेबसाइट चाहिँ एकदम मजाको प्रोफेसनल जस्तो छ होइन, डिजाइनिङहरू मजाको गरेछ, तर त्यसको फन्ट चोइस चाहिँ एकदमै अनप्रोफेसनल छ क्या, केही कुरा क्लियरली पढ्नै नसक्ने, बुझ्नै नसक्ने त्यस्तो खाले छ होइन। सो के तपाईँ त्यो वेबसाइटमा बस्नुहुन्छ र धेरै टाइमसम्म? एउटा आफै आफैले प्रश्न गर्नु के वेबसाइट लाइक सब कुरा ठिक ठिकै छ तर फन्ट स्टाइलै कस्तो कस्तो छ कि बुझ्नै नसकिने, अलिक गाह्रो छ, कर्सिभहरू जता पनि जे पनि युज गर्दैछ भने डेफिनेटली तपाईँ त्यहाँ बस्नु हुँदैन। त्यसै गरी हाम्रो वेबसाइटको टेक्स्टको स्टाइल लाइक फन्ट स्टाइल पनि एकदमै म्याटर गर्छ क्या। सो हामी अगाडि त्यो बारेमा पनि डिस्कस गर्नेछौँ। अर्को आउँछ युनिट्स, that is अब मेजरमेन्टको कुरा। यो चाहिँ सबभन्दा क्रिटिकल छ है। इमेजिन गर्नुहोस् तपाईँले सोफा अर्डर गर्नुभएको छ, ओके रुममा मजाको स्पेस छ, अब तपाईँले बेड पनि सेटअप गर्नुभयो, तपाईँको नयाँ कम्प्युटर टेबलहरू मजाले आफ्नो सेटअपहरू मिलाइसक्नुभयो, अब तपाईँलाई चाहिन्छ एउटा मजाको सोफा हुनु पर्यो रुममा होइन, अनि मजाको भाइब आउँछ, राइट? सो त्यसको लागि चाहिँ अब तपाईँले सोफा अर्डर गर्नुभयो, तर इन्च टेपले ननापेर अन्दाजमै मलाई त अब ओके 2 हातको 3 हातको सोफाले पुग्छ, तपाईँले अर्डर पनि गर्नुभयो, सोफा हेर्दा पनि राम्रो छ, मजाको छ, राम्रो छ सब कुरा, तर घरमा ल्याउँदा त्यो ढोकाभित्र छिर्नै सकेन। सो अब यहाँ के भयो, डेफिनेटली तपाईँको पैसा बर्बाद भयो, टाइम इन्भेस्ट गर्नुभएको थियो त्यो सबै वेस्ट भयो, राइट? त्यो मेन जुन पर्पसको लागि तपाईँले सोफा लिएर आउनु भएको थियो त्यो पर्पस फुलफिल भएन। सो अब सीएसएस मा पनि पिक्सल्स that is px भनेको एउटा फिक्स इन्ची टेप जस्तै हो, अनि आरएम अथवा पर्सेन्टेज भनेको उनीहरू सिचुएसन एकर्डिङ एडजस्ट गर्न मिल्छ। जसरी कि तपाईँको घरमा स्टडी टेबल होला होइन, त्यो बेडमा राखेर फोल्ड गर्ने खालको हुन्छ नि, त्यस्तो होला। अब सपोज गर्नु त्यो चाहिँ मजाको एडजस्टेबल छ नि त, तपाईँले जुन बेला काम लाग्यो तपाईँले मजाले त्यो टेबल ओपन गर्नुभयो, बेडमा राख्नुभयो, पढ्नुभयो अथवा ल्यापटप चलाउनु भयो, मजाले काम सकियो, टेबललाई फोल्ड गरेर तपाईँले मजाले दराजको छेउमा पातलो स्पेसमा त्यसलाई राख्न मिल्यो। सो that is adjustable होइन, तपाईँको रिक्वायरमेन्टको एकर्डिङ तपाईँले त्यसलाई एडजस्ट गर्न मिल्यो होइन। आरइएम भनेको पनि त्यस्तै त्यस्तै हो, जस्तो स्क्रिन साइज त्यो एकर्डिङ तपाईँको सबै साइजेसहरू विड्थहरूलाई एडजस्ट गर्न मिल्छ। ओके, सो अब यति भन्दाखेरि कता कता तपाईँलाई होइन कन्सेप्टहरू अलिअलि क्लियर भएको होला कि कुन कुरालाई कसरी हामीले रियल लाइफसँग कनेक्ट गरेर त्यसलाई बुझ्न सक्छौँ। सो अब चाहिँ हाम्रो स्टोरी टेलिङ अनि थ्योरिटिकल पार्ट चाहिँ अब अलि धेरै नै भयो जस्तो छ। So let's get ready for coding part, जुन कि सबैजनाले वेट गर्नु भइरहेछ, technical side, right? Okay, so अब चाहिँ हाम्रो डेस्कटप स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ we have a code base. मैले अझ ठुलो गरेँ फर बेटर भिजिबिलिटी, ठिक छ। एन्ड अब चाहिँ होइन सबभन्दा पहिला let's start with colours. यहाँ चाहिँ म एउटा सीएसएस फाइल बनाइदिइहाल्छु। Let's make new file style.css। I think यो बाहिर भएको छ, हाम्रो फोल्डरमा हुनुपर्छ। मैले फोल्डरमा पुस गरेँ। अब यसलाई लिङ्क गरिदिनु पर्यो। सबभन्दा पहिला त लिङ्क सीएसएस, यो हाम्रो लिङ्क भइसक्यो। एन्ड ओके, सीएसएस लिङ्क गर्दाखेरि जहिले पनि हाम्रो यो पाथलाई चाहिँ हेर्नु होला।
इफ तपाईँको HTML र CSS same फोल्डरभित्र छ, जसरी कि मेरो 03 कलर टाइपोमा छ, दुवै सेम फोल्डरमा, सो जस्ट style.css लेखे भने पुग्यो। अनि इफ अर्को फोल्डरमा हुन्थ्यो भने त्यसको यो डाइरेक्टरी, यो लोकेसन चाहिँ छुट्टै हुन्थ्यो होइन, जता हुन्थ्यो त्यहाँबाट लोकेसन लिएर आउने। एन्ड यति भएपछि अब यसलाई के भन्ने, स्प्लिट गरिदिने। कताबाट हुन्छ स्प्लिट राइट, म यता क्लोज गरिदिन्छु। यसलाई म I guess अलि सानो गर्नु पर्यो। ओके, सो यति चाहिँ ठिक छ होइन। यसलाई के भने बन्द गरिदिनु, बन्द गरिदिउँ, ठिक छ। ल पर्फेक्ट। मेरो HTML छ, CSS छ। म सबभन्दा पहिला के गर्छु भन्दाखेरि हामीले सुरुमा पढ्ने भनेको हेक्स कलर हो। म यहाँ हालिदिन्छु h1 color. Okay, then after our h2 is hex color, right? And यहाँ चाहिँ ओके, अब CSS पार्टमा हेरौँ। सबभन्दा पहिला चाहिँ let's say margin 0, padding 0। अब यो किन गरिन्छ त्यो पनि हामी डिस्कस गर्छौँ। यहाँबाट गएर open with live server. Okay, ठिक छ होइन यति त। अब let's see मलाई के गर्नु छ भने यो जुन हाम्रो व्हाइट ब्याकग्राउन्ड छ नि, व्हाइट ब्याकग्राउन्ड अफकोर्स अब कतिजना राति रातिमा हेर्नु भइरहेछ भने अब डेफिनेटली व्हाइट कलर आँखामा चुबिरह होला, हेर्न गाह्रो भइरह होला। सो एज अ डेभलपर हाम्रो सबभन्दा मेन इम्पोर्टेन्ट काम के हो भने हामी डार्क थिममा काम गर्छौँ जहिले पनि। सो अहिलेको हाम्रो फर्स्ट टास्क is हामी यो व्हाइट ब्याकग्राउन्डलाई ब्ल्याक बनाउँछौँ। सो त्यसको लागि मैले VS कोडमा आएँ एन्ड बडी ट्यागलाई सेलेक्ट गरेर ब्याकग्राउन्ड कलर। अब यहाँ जुन सजेसन देखाएको छ यो सबै वर्डवाला छ क्या, डाइरेक्ट अब मैले नाम हालेँ कलर आउँछ। तर सिन्स हामी हेक्स कोडको कुरा गरिरहेछौँ हामी हेक्स कोड नै युज गर्ने। ओके, सो मलाई डार्क गर्नु छ भने डार्क गर्नलाई हेक्स कोड के हुन्छ भने 333, तिनवटा गरे पनि भयो, छवटा गरे पनि भयो। जेनरली हेक्स कोडको लागि छवटा युज गरिन्छ, सो सकेसम्म छवटा नै युज गरौँ। ओके, अब यो हेक्स कोड युज गरेपछि कम्प्लिटली ब्ल्याक त होइन, तर यो अलि ग्रेस भएको छ। म टेक्स्ट कलर चाहिँ आफ्नो हेक्स कोडवाला ट्यागको मात्र गर्छु, that is H2। अनि सिन्स हेक्स कोड भनेर हामीसँग ट्याग एउटा मात्र छ होइन, सो यसलाई चाहिँ म पहिला एउटा आइडी दिन्छु है। यहाँ पनि ओके, हाम्रो लास्ट भिडियोमा आइडी र क्लासेसको कुरा हामी गरेका छौँ। इफ तपाईँले त्यो हेर्नु भएको छैन भने अहिले नै गएर हेर्नु, अनि तपाईँले यो बुझ्न अझ सजिलो हुन्छ कि हामीले आइडी किन युज गर्यौँ र क्लासलाई किन इग्नोर गरेको। सो आइडीको नाम चाहिँ मैले लेख्छु हेक्स कलर, अनि आइडी लेख्नलाई हामी जहिले पनि ह्यास युज गर्छौँ, ह्यास अनि त्यसपछि हेक्स हाइफन कलर। ओके, अब यसको भित्र के लेख्ने यसको colour, okay text colour change गर्नु छ भने हामी जस्ट कलर युज गर्छौँ। र यसपछि let's see hashtag FF5733। Okay, अलि रेड छ, it's not एकदम सार्प रेड चाहिँ छैन, तर अलि लाइट लाइटवाला भनौँ न त्यस्तो छ कि। So this are hex code होइन। मलाई अर्को गर्नु छ भने मैले त्यो पनि गर्न मिल्यो। के चेन्ज भयो? भएन, किन भएन? होइन। एनिवेज, तपाईँले हेक्स कोडहरू फाइन्ड गर्नु छ भने मजाले वेबसाइट्सहरूमा गएर सर्च गर्न सक्नुहुन्छ। जसरी let's search for hex code, hex code colors, यो गर्न मिल्यो। HTML colour code, let's see. Okay, अब यहाँबाट सपोज तपाईँलाई कुनै कलर चुज गर्नु छ भने मजाले यहाँबाट ड्र्याग गर्न मिल्यो। एन्ड let's चाहिँ मलाई रेडमा होइन, मलाई हाम्रो ब्याकग्राउन्ड डार्क छ होइन, सो let's त्यति सार्प पनि भएन, म अलिक होला मेबी। अब यसलाई ड्र्याग गरौँ, यता माथि लिएर आएँ। ओके नाइस, यो भयो होइन। अब मैले कलर चुज गरेँ, यहाँ मेरो हेक्स कोड आइसक्यो। अब यहाँ मैले जस्ट हेक्स कोडलाई कपी गरेँ, म फेरि कोडमा आउँछु एन्ड यसलाई मैले रिप्लेस गरिदिन्छु। भयो भएन? ओके, ह्यासट्याग छुट्यो है, ह्यासट्याग चाहिँ छुट्नु भएन है हेक्स कोडमा, मैले गल्ती गरेँ, तपाईँ नगर्नु होला। ओके, सो हाम्रो कलर चेन्ज भइसक्यो। हाम्रो ट्याब कहाँ छ? यहाँ छ। ओके, यहाँ हेर्नुभयो होइन, यसरी चेन्ज गर्न मिल्यो, राइट। ओके, हेक्स कोड छ, आरजिबी छ भने तपाईँले जुन पनि सेडहरू युज गर्न सक्नुभयो, जस्ट त्यो कलरको कोड लिएर आएर पेस्ट गरिदिनु एन्ड it's done, यति हो। ओके, आरजिबीको कुरा गर्दा गर्दै अब आरजिबीमा पनि हामी आइसक्यौँ। यसलाई चाहिँ म यो गरिदिइहालेँ हेक्सको ठाउँमा आरजिबी, राइट। अब हेक्स कोड त हेक्स कोड भइहाल्यो, आरजिबीको लागि पनि ह्यासट्याग युज गरिदिइहालौँ, ह्यासट्याग आरजिबी कलर, राइट, यो भयो। त्यसपछि कलर, अब ओके, सो आरजिबीमा अब कुन हालौँ? हेक्स कलर त आइसक्यो तर कलर चेन्ज भएको छैन, बाई डिफल्ट ब्ल्याक नै छ। ओके, सो त्यो पनि गर्नु छ भने हामी त्यो पनि मजाले if colour code ठ्याक्क थाहा छैन भने we can use RGB colour code भनेर यसो ब्राउजरमा हान्नु होला, ठ्याक्क तपाईँको फर्स्ट वेबसाइट आउँछ। यहाँबाट अब तपाईँलाई जुन पनि कलर चाहिन्छ you can take it. Let's say योपालि म ग्रिन लिन्छु है। ओके, यो पनि राम्रै लाग्यो मलाई। यता आउने, यता आउने, यता आउने। ओके, यो आइसक्यो। अब यसको कलर कोड कहाँबाट कपी गर्ने? आरजिबी सेपरेट सेपरेट दिएछ त, एचएसबी भनेर दिएछ, पर्सेन्टेज छ के छ। हेक्स कोड यहाँ पनि दिएको छ, तर हामीले हेक्स कोड चाहिएन, हामीले आरजिबी चाहियो। एउटा एउटा डाउनलोड गर्नु is like copy paste गर्नु इज अलि झ्याउ। म अर्को वेबसाइट हेर्छु है, आरजिबी कलर कोड भनेर। यसले त धोका दियो। एचटिएमएल कलर कोड आरजिबी दिन्छ र यसले? यहाँ राइट, यता दिइरहेको छ त आरजिबी। अघि यहीँ ठिक छ कि हाम्रो हेक्स कोड पनि दिन्छ, आरजिबी पनि दिन्छ मजाले एकैचोटिमा, अरूतिर जानै परेन। वेबसाइट याद गर्नु है। Let's say अघिको वाला कलर हाम्रो कहाँ छ, कहाँ छ, कहाँ छ? ओके, यहाँ छ। Let's see, यहीँ ठिक छ, यहाँ हामीसँग आरजिबी छ। यसलाई जस्ट मैले ओके यति गऱ्यो भने पुग्छ, पुग्दैन होला। ओके, let's copy गरौँ न। हुन त अब यसमा आरजिबी, ओके, जहाँ आरजिबी भनेर आएको छ ठ्याक्क हालिदिइहाल्यो। सेपरेटली हाल्नु भनेछ त हौ, केही छैन। हामी यसलाई के भएको हो, यसलाई हटाएर मैले पेस्ट हानिदिएँ। के मेरो यहाँ कलर पनि आइसक्यो। अनि वान मोर थिङ, अब सपोज मलाई कलरहरू चेन्ज गर्नु छ भने मलाई छुट्टै अब फेरि वेबसाइटमा गएर चेन्ज गरेर कपी पेस्ट गर्नु परेन। म जस्ट यहाँ जान्छु, यहाँ मेरो ठ्याक्क त्यो कलर प्यालेटहरू आइसक्यो। अब यहाँबाट मैले जता ड्र्याग गर्छु होइन, मेरो कलर त्यस्तै त्यस्तै चेन्ज भइरहन्छ। अहिले चेन्ज भयो, सिन्स अहिले चेन्ज नगरौँ, ब्राउजरमा गएर हेरौँ इफेक्ट आयो कि आएन। आइरहेछ मजाले, किन नआउनु हो। ओके, हेक्स कोड पनि छ यहाँ, टेक्स्ट हेक्स कोड हुनु भएन नि यार। ठिक छ, ल हेक्स कोड छ, आरजिबी छ, माथिको कलर डार्क डार्क छ। लेट्स यसलाई व्हाइट गरौँ। व्हाइट गर्नलाई म यसकै भित्र आउँछु, बडीभित्र, एन्ड कलर गरेर त्यसपछि यसलाई म व्हाइटै राखौँ न, के छ र। हेक्स कोड त यहाँबाट पनि उठाउनु मिलिहाल्यो, यहाँ आरजिबी दिइरहेछ, हेक्स कोड पनि कता कताबाट आइ नै हाल्छ, केही छैन। So that was it. Okay, कलर्सवाला part चाहिँ यति थियो। यसलाई अब हामी यसो डिभाइड गरिदिइहालौँ। अनि यो मैले होइन कलर सँगसँगै तपाईँलाई आइडिसको पनि के के कुराहरू बताइदिइसकेको छु। बताउन सँगसँगै एउटा प्रश्न गरिहालौँ। मैले यहाँ दुवैमा होइन H2 छ, हेक्स कोड छ, एउटामा आरजिबी कलर छ। यसमा चाहिँ मैले आइडी किन युज गरेँ होला, क्लासेस किन युज गरेन, तपाईँ एकचोटि कमेन्ट गर्नु है। नेक्स्ट अब let's have a line यता पहिला, then after फेरि मैले H1 गरेँ, H1 पछि CSS units. अब हामी युनिट्सको कुरा गर्छौँ। सबभन्दा ठुलो प्रश्न के हुन्छ भन्दाखेरि I like px use गर्ने कि REM, RAM भनौँ एम भनौँ। मैले अघि भने जस्तै पिएक्स भनेको चाहिँ it's fixed unit होइन, जस्तै हाम्रो रुलरको सेन्टिमिटर जस्तै। अब कसरी बुझौँ भन्दाखेरि let's make a box. Okay, मैले डिभ गरेँ, यसको भित्र क्लासमा मैले एउटा बक्स बनाउँछु। Okay, and let's play with CSS dot box. बक्सको भित्र मैले यसलाई विड्थ दिन्छु That is let's say 300 pixels. Height मैले दिएँ 300 पिक्सल्स। त्यसपछि ब्याकग्राउन्ड कलरलाई मैले let's say yellow, yellow नै भनौँ, हेक्स कोड छ अहिले त। एन्ड त्यसपछि अझ के गर्न सकिन्छ, यति गरेर हेरौँ न के के आइरहेछ। ओके, it's अलि ठुलो भएको। सो यसलाई 300 भन्दा पनि let's make it 600 मैले गरेँ होइन, अलि बुझ्न सजिलो हुन्छ होला। अब यहाँ आएपछि म चाहिँ सबभन्दा पहिला डेभलपर्स टुल किट ओपन गर्छु। राइट क्लिक गरेर इन्सपेक्ट गऱ्यो भने तपाईँले यस्तो हेर्न सक्नुहुन्छ। यसमा पनि म अब हाम्रो यो ल्यापटप र फोनवाला छ होइन, यसमा जान्छु। So one thing I will tell होइन, यसमा लाइक पिक्सल्स युज गर्नुको सबभन्दा मेजर ड्रोब्याक यो हुन्छ कि अब तपाईँको स्क्रिन साइज जति पनि होस् होइन, तपाईँले एकचोटि अब बक्सको साइज जति फिट गरिदिनु भयो त्यो अब त्यति नै रहन्छ कि, त्यो काइन्ड अफ एकदम फिक्स भइहाल्छ। मैले स्क्रिन साइज, स्क्रिनको विड्थहरू सबै मैले मजाले चेन्ज गरिरहेको छु, स्टिल मेरो बक्सको जुन साइज छ होइन त्यो त्यति नै छ कि। मैले 600 पिक्सल सेट गरेको थिएँ, 600 पिक्सल्स नै छ। अब मैले इफ होइन स्क्रिन साइज ठुलो छ भने ठ्याक्कै यहाँ मेरो स्क्रिनभित्र पुरै बक्स अटाइरहेछ, राइट। अनि इफ मैले स्क्रिन साइजलाई सानो गरेँ भने यो मेरो स्क्रिनको भित्र यता हराइरहेछ कि, लुकिरहेछ। सो स्क्रिनको साइजसँग यो एडेप्टिभ चाहिँ छैन। त्यसै गरी सेम कुरालाई इफ मैले पिक्सल्स छोडेर पर्सेन्टेजमा गरेँ भने, सपोज विड्थ हाइट म त्यति नै राख्छु, विड्थलाई चाहिँ मैले पिक्सल्स नगरेर मेरो स्क्रिन जति छ त्यसको 80% कभर गर भने मैले, राइट। अब हेर्ने हो भने ओके, मेरो यो आइफोन एसईको स्क्रिनमा चाहिँ यति कभर भइरहेछ, साइडमा मजाले ग्यापिङहरू छ, राइट। अब सेम मैले यो एसेटमा गयो भने विड्थ चेन्ज भयो, ओके, त्यो एकर्डिङली मेरो बक्सको विड्थ पनि चेन्ज भयो। अब अलि ठुलो स्क्रिन लियो भने you can C मैले आफ्नो स्क्रिनको साइज बढाएँ, विड्थ बढ्यो, मेरो विड्थ लाइक मेरो स्क्रिनको विड्थ बढ्नु सँगसँगै मेरो बक्सको विड्थ पनि बढ्यो। कतिले? जति स्क्रिनको साइज छ त्यसको 80%, ओके। अनि जति रिमेनिङ पार्ट छ यो हेर्नु भइरहेछ, यो चाहिँ रिमेनिङ 20% हो जुन कि मैले बक्सलाई दिएको छैन। सो पर्सेन्टेज चाहिँ हाम्रो यसरी युज गर्न सकिन्छ। अनि लाइक कुन बेला युज गर्ने भन्ने कुरा पनि आउँछ। जसरी कि अब you have something, जसरी कार्डहरू छ या केही छ भने जसको साइज तपाईँलाई चेन्ज गर्नु नै छैन, लाइक जे पनि भइहालोस् त्यसको साइज विड्थ हाइट सबै सेम नै हुन्छ, त्यति नै हुन्छ भने मजाले पिक्सल्स दिएर त्यसलाई हार्ड कोड गर्न मिल्यो। अनि होइन if you want कि मेरो वेबसाइटका कुराहरू, मेरो त्यो कार्डहरू अथवा त्यो बक्सेसहरू स्क्रिनको साइजसँग मजाले एड्याप्ट भएर अनि मजाले भ्युवरकोमा जाओस् भने तपाईँले पिक्सल्स युज गर्न सक्नुभयो, आरइएम युज गर्न सक्नुभयो, राइट। त्यो गर्न सकियो। त्यसै गरी अर्को एउटा आउँछ आरइएम भनेर के। आरइएम भन्नाले अब it's root am basically. अब आरइएम भयो होइन, अब सपोज मलाई प्याराग्राफ मैले यसलाई दिन्छु, let's say class REM नै गरेँ, डबल गरिदिउँ, ओके। यसमा एउटा म टेक्स्ट लेखिदिन्छु रेम, यसको मैले ओके फन्ट साइजमा चाहिँ यसलाई बढी प्रिफर गरिन्छ लेख्नलाई। मैले सपोज 1.5 REM गरेँ भने let's see, okay म यसलाई चाहिँ क्लोज गरिदिन्छु अहिलेको लागि फिलहाल। आरइएम क्लोज गरिदिउँ, ओके लेख्न सजिलो हुन्छ। 1.5 भन्दा अलि धेरै सानो भयो, यसलाई let's say 2 गरौँ and let's check on browser. Okay now nice, अलि ठुलो भएको छ। एन्ड अब कुरा आउँछ होइन पिक्सल्सहरू त ठिकै छ, यो किन गर्ने भन्दाखेरि यसको पनि एउटा त्यो छ क्या, बाई डिफल्ट एउटा यसको स्ट्यान्डर्ड सेट गरिएको छ जसमा चाहिँ तपाईँको 1 रेम भनेको 16 पिक्सल्स हुन्छ कि। So instead of using 16 pixels कुनै टेक्स्टको लागि अथवा कुनै केही साइजको लागि तपाईँले सिम्पल 16 पिक्सल्सको सट्टा तपाईँले मजाले 1 रेम युज गर्न मिल्यो। अनि यो बेटर किन छ भन्दाखेरि यदि तपाईँले आफ्नो ब्राउजरको सेटिङमा लार्ज टेक्स्ट बनाउनु भएको छ भने लाइक रेमले त्यो सेटिङलाई रेस्पेक्ट गर्छ र टेक्स्ट ठुलो बनाउँछ, अनि पिएक्स that is पिक्सलले चाहिँ त्यो कुरालाई फलो गर्दैन। एक्सेसिबिलिटीको लागि रेम चाहिँ एकदम बेस्ट हुन्छ। सो बी काइन्ड र युज रेम। ओके, लाइक टेक्स्टको लागि त बढी प्रिफर गर्छु मैले। Then after कुरा आउँछ पर्सेन्टेजको, यसलाई हटाइदिउँ, म कमेन्ट आउट गरिदिन्छु है। Next is let's say paragraph percentage. Percentage हामीले अघि पनि युज गरेका थियौँ विड्थमा, if you remember, होइन? सो लेआउट बनाउनलाई हामी प्राय पर्सेन्टेजलाई युज गर्छौँ। जसरी मैले अघि हेराएको थिएँ, विड्थ 80% राख्दाखेरि you can C, मैले त अघि कमेन्ट आउट गरिदिएँ, म कमेन्ट छ, कमेन्ट आउट हुँदैन, के भयो? ओके, मैले अघि ग्रुप नै गरेको थिएँ, के छैन, let's see. अघि पनि मैले अब यो हाम्रो के भन्छ पर्सेन्टेजमा हुँदाखेरि मैले लाइक हामीले अघि हेर्दाखेरि पनि स्क्रिनको साइज ठुलो छ भने विड्थ पनि मजाले त्यो हिसाबले एड्याप्ट भइरहेछ, स्क्रिनको साइज सानो छ भने त्यो हिसाबले विड्थ पनि सानो भइदिरहेछ। त्यसो गरी हाम्रो आउँछ भिएच भनेर। भिएच भनेको भ्यू पोर्ट हाइट हो। यसले चाहिँ हाम्रो स्क्रिनको फुल हाइटलाई कभर गर्छ। ओके, फुल हाइट भन्नाले अब हाम्रो स्क्रिनमा जति पनि एरिया भिजिबल छ त्यो सबैलाई उसले कभर गर्छ। एउटा इक्जाम्पलबाट बुझौँ है। सपोज मैले कहाँबाट स्टार्ट गरौँ, let's see, body भन्दा पनि एउटा मैले डिभ बनाउँछु, डिभ डट let's say होइन भिएचएच गरेर मैले बनाएँ, भिएच हाइट। ओके, एन्ड अब म के गर्छु भन्दाखेरि पहिला हाम्रो जति पनि कोड हामी लेखेछौँ यसलाई मैले कट गरेँ एन्ड यसकै भित्र हालिदिन्छु है। अनि यसलाई फर्मेट गर्नलाई फर्मेट डकुमेन्ट प्रपरली स्टेबल भइसक्यो, राइट। एन्ड अब एकछिन यता हेरौँ, डिभको भिएच हामीले सेलेक्ट गरेर त्यसमा केही कुराहरू चेन्ज गऱ्यौँ भने के हुन्छ त? Let's say हाम्रो क्लास छ होइन, डट भिएचएच मैले गरेँ, हाइट मैले भिएच गरेँ। ओके, 100 भिएच मतलब कि टप टु बटम यसले सबै कभर गर्छ। र यसको ब्याकग्राउन्ड कलर म एकछिन चेन्ज गरिदिन्छु। Let's say मैले यो राखेँ एन्टिक वाइट। ओके, अब हेर्दाखेरि टेक्स्टहरू चाहिँ अलि भिजिबल भएन, तर you can C मेरो ब्राउजरको स्क्रिनमा मैले जति पार्ट हेरिरहेको छु त्यति चाहिँ मेरो एन्टिक वाइट भनेर कलर मजाले भएको छ ब्याकग्राउन्ड। र तल जाँदाखेरि ठ्याक्क यो हाम्रो बक्सको हाइट मिडलभन्दा अलि माथितिरबाट यहाँ चेन्ज भएको छ कि। किन चेन्ज भएको छ भन्दाखेरि हामीले यहाँ बडीको ब्याकग्राउन्ड कलरलाई मजाले ग्रेवाला दिएको छौँ होइन। त्यसपछि मैले यो भिएचएच हाम्रो डिभको ब्याकग्राउन्ड चाहिँ कलर चाहिँ चेन्ज गरेँ र डिभको हाइट मैले कति दिएछु भने 100 भिएच। 100 भिएच भन्नाले लाइक मेरो स्क्रिनमा जति पार्ट भिजिबल छ त्यो पार्ट मात्र, त्यतिको मात्र हाइट लिनु पर्यो अब, राइट। सो त्यति हाइटको चाहिँ कलर चेन्ज गर्यो र त्यो बाहेकको जति थियो त्यो बडीमा जुन सेट भएको थियो अथवा बाई डिफल्ट जुन सेट भएर आउँछ त्यो नै रहन्छ। सो भिएच भन्नाले काइन्ड अफ यसरी बुझ्न सकिन्छ। ओके, सो ल अब हामी लास्ट लास्ट टपिकमा आइसक्यौँ र अलि मेसी मेसी भए जस्तो छ। सो योभन्दा नि I will just remove this whole पार्टलाई चाहिँ म कमेन्ट गरिदिन्छु एन्ड will start freshly यहाँबाट। H1, H1 भित्र हाम्रो के छ, टाइपोग्राफी। ओके, let's ID हालिदिउँ, let's leave it अहिलेको लागि। हामीलाई जस्ट फन्टहरूको कुरा गर्नु छ। सो फन्टमा पनि फन्ट फ्यामिलीको कुरा गरौँ। जहिले पनि हामीले वेबसाइट बनाउँदाखेरि युज स्यारिफ फन्ट्सहरू हुन्छ नि, स्यान स्यारिफ भयो अथवा एरियल रोबोटोहरू अथवा पपिन्सहरू छ, एकदम होइन प्रोफेसनल फन्ट्सहरू जहिले पनि युज गर्नुपर्छ। एन्ड अलि हामीलाई जस्ट त्यो बक्सी टाइप देखाउनु छैन भने अलि कर्भी हुन्छ नि, अलिअलि स्लाइटली कर्भ भएको त्यस्तो त्यस्तो देखाउनु छ भने we can use स्यारिफहरू होइन, टाइम्स रोमनहरू पनि छ, त्यस्तो त्यस्तो युज गर्न सकिन्छ। एन्ड फन्ट चुज गर्ने बेलामा जहिले पनि युज कस्तो खाले भन्दाखेरि रिड गर्न सजिलो होस् के। जसरी मैले प्याराग्राफ लिएँ, लोरेम let's say 10 मैले लिएँ, यसको अब मैले चेन्ज गर्नु पर्यो होइन, प्याराग्राफ यसको मैले लिएँ फन्ट फ्यामिली चेन्ज गर्छु मैले होइन। Let's say times Romans भन्दा नि हेल्भेटिका सेन्स सेरिफ्सहरू यो मैले लिन्छु। एन्ड it's kind of होइन, रिडेबिलिटी छ नि त, मजाले मैले पढ्न सक्छु, लोरेम इप्सम भनेर लेखेछ। अनि त्यसै गरी मैले अर्को केही टेक्स्ट दिएँ भने मजाले पढ्न सकिन्छ होइन। सो रिडेबिलिटी म्याटर गर्छ कि सबभन्दा पहिला त। धेरैजनाले लाइन हाइटको कुरा इग्नोर गर्नुहुन्छ, राइट? युट्युबमा पनि तपाईँले खोज्नुहुन्छ भने मोस्ट अफ the च्यानल्सहरूमा लाइन हाइटको कुराहरू गरिरहेको हुँदैन, तर यो गर्नु, यसको बारेमा बुझ्नु चाहिँ एउटा प्लस पोइन्ट नै मान्छु कि मैले। सो यसको लागि पनि एउटा अझ डेमोबाट ट्राई गरौँ र यो डेमोलाई चाहिँ हामीले अलि लामो टेक्स्ट नै चाहिन्छ। I'll remove this अथवा let's say अर्को प्याराग्राफ क्रिएट गरौँ। लरेम 100 गर्छु योपालि। नाइस, अब अलि बढी टेक्स्ट छ। अब यसको सिएसएसमा जाऊँ। Paragraph font family is okay. म लाइन हाइट भनेर मैले चुज गर्छु। लाइन हाइटमा सपोज मैले 1.5 गरिदिएँ अनि यसमा युनिटहरू चाहिँ केही पनि चाहिँदैन। तपाईँले अब नोटिस गर्नुहुन्छ होला हाम्रो जुन लाइनको बिचको हाइट छ होइन, त्यो हाइट चाहिँ अलि इन्क्रिज भएको छ। त्यसै गरी let's say मैले 2 गरेँ, 12, let's say 2 गरेँ भने अझ बढ्यो। त्यसै गरेर मैले इफ 1 मात्र गरेँ भने मजाले टाँसियो सबै वर्ड्सहरू। 0.8 गरेँ भने अझ टाँसियो होइन। सो यति छ, 1.2 I guess better होला, ठिक होला। नाइस। अब कसरी युज गर्न सकिन्छ भने अब तपाईँको केही प्याराग्राफहरू छ, यसो हेर्दा एकदम ठुलो देखिरहेछ भने लाइन हाइट घटाइदिनु मजाले सकिन्छ, राइट? त्यसै गरी तपाईँलाई स्पेसेसहरू छ अलि मजाले तपाईँलाई चाहिन्छ कि तर अलि भरेको देखोस् मात्र भने पनि लाइन हाइट इन्क्रिज गर्न सकियो मजाले होइन। त्यसरी तपाईँले आफ्नो वेबसाइटलाई फुल अफ कन्टेन्ट भएको मजाले देखाउन मिल्छ। टेक्स्टलाई पनि मजाले स्पेसिङहरू पायो नि त मजाले। एन्ड यो सँगै होइन हाम्रो टपिक्सहरू त सिद्धियो, तर लाइक बिस्तारै प्र्याक्टिस गर्दै जानुहोस् अनि तपाईँ आफै होइन हात बसिहाल्छ होइन, के छ र।